धरानमा कार्यरत सञ्चारकर्मी सञ्चिता धमलालाई कुटपिट गरेको आरोपमा प्रहरीले ५ जनालाई पक्राउ गरेको छ। बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलालाई आक्रमण गर्ने ५ जनालाई प्रहरीले पक्राउ गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
उनलाई धरानका मेयर हर्क साम्पाङका समर्थकहरूले कुटपिट गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। केही दिनदेखि मेयर साम्पाङ र धमला बीचमा विवाद हुँदै आएको थियो। विवादपछि मेयर साम्पाङले महिलाहरूलाई धमला विरुद्ध आन्दोलन गर्न उक्साउँदै आएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महिलाहरूको अपमान गरेको भन्दै सञ्चारकर्मी धमलामाथि आक्रामक रूपमा खनिँदै आएका छन्। पक्राउ गरे लगतै उनीहरूलाई इनरुवा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। पक्राउ परेकाहरू म्याद थपको क्रममा रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले बताएका छन्। सञ्चारकर्मी धमला उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा भनेकी छन्, म बिरामी अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालोमा थिएँ। हर्क साम्पाङका महिला समर्थकहरूले धमलालाई कुट्न आएको भन्दै म र मेरो साथीलाई पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लछारपछार गरेका थिए।